फिल्म दानवी यति बेला अब हलमा आज 6 दिन भयो नि त होइन, के कस्तो गरिरहेको छ दानवीले? पूजा शर्माको क्रेज कतिको छ त? हाम्रो सुपरस्टार नायक प्रदीप खड्काले होइन अब धमाकेदार फिल्महरू ल्याउँदैछन् भन्ने सुनिन्छ होइन, के कस्ता फिल्महरू आउँदैछन् त?
हो, दयाहाङ राईको गाउँ आएको बाटोको क्रेज चाहिँ सर एकदम अप्रत्याशित तरिकाले अझैसम्म पनि चलिरहेको छ कि।
छ।
दानवी मुभीलाई त अझै समय समय लाग्छ आफ्नो बक्स अफिसमा चाहिँ आफ्नो कलेक्सन लगानी उठाएर चाहिँ हिट हुनको लागि होइन। अब यो फिल्मले धेरै असर पार्ने चाहिँ मैले देखेँ कल्की मुभीले चाहिँ।
हो।
हेर्नुहोस् है, युएसए, युके विभिन्न यस्ता विदेशहरूमा पनि दयाहाङ राईको फिल्महरू पुरै फुल हाउस भएर चलिरहेको भन्ने न्युजहरू आएको छ। होइन, दयाहाङ राईको फिल्महरू प्रायः हेर्न गयो भने मार्केटमा त्यति चलपल भएको हुन्न, तर हलमा जाँदा बवाल भिड हुन्छ।
अनि त्यसपछि पूजा सार्की होइन, के छ त अवस्था?
हजुर,
अनि अब शुक्रबारबाट त सङ्कट आइलाग्यो भन्ने हल्ला छ नि।
शुक्रबारबाट सर नेपाली चलचित्र क्षेत्रमा साढेसातको दशा आउँदैछ सर।
हो, आउँदैछ।
होइन, र प्रदीप खड्काको लुक्स हेर्नु त पुरै खैरेको जस्तो लुक छ, पुरा हलिउड स्टार जस्तो छ उनको लुक्स।
खैरेको जस्तो छ।
प्रदीप खड्का नेपालको नम्बर 1 स्टार, नम्बर 1 सुपरस्टार हुनेवाला छन्। यसबाट हामीले साढेसातीको दशाबाट चाहिँ नेपाली फिल्महरूलाई बचाउनु पर्छ। डाइरेक्टरले चाहिँ डाइरेक्सन गरेको मुभी पुरै बलिउडकै भिलेन भएको मुभी यस्तो बवाल छ। यसको पोस्टर हेर्नुभयो भने एकचोटि प्रदीप खड्काको लेभल कहाँनिर पुग्नेवाला छ भन्ने कुराको तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ।
यति बेला हलमा 6वटा फिल्महरूको भिडन्त भइरहेको छ। कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ त? विशेष गरी लेडी टाइगर भनेर चिनिने पूजा शर्माको दानवी फिल्मले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। त्यसै गरी पूजा सार्की अनि फर्की फर्कीले बक्स अफिसमा 34 दिन पुरा गरेर आज 35 दिनमा पाइला टेकेको छ। त्यसै गरी दयाहाङ राई, राई is king, उहाँको फिल्मले चाहिँ बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेको छ। त्यसै गरी बाटो अनि आचार्य, यी दुवै फिल्महरूले कति कति कमाइ गरिरहेका छन्। समग्रमा हाम्रो 6वटै जति पनि नेपाली चलचित्रहरू हलमा लागेका छन् ती सबै चलचित्रले कति कति कमाइ गरेका छन् त? कुन चाहिँ चलचित्रहरू हलमा छन्, कुन चाहिँ चलचित्रहरू हलबाट निस्किएका छन् होइन, बक्स अफिसमा कति कति कमाइ गरे, कुन चाहिँ चलचित्र हिट भयो, कुन चाहिँ हिट हुने अवस्थामा रहेको छ, यी सम्पूर्ण कुराहरूको जानकारी हामीले दिनेछौँ। र नेपाली फिल्मलाई सङ्कट आइलाग्दैछ शुक्रबारबाट। कस्तो सङ्कट हो त? यो महासङ्कटलाई हामी नेपालीले पार लगाउनु पर्दछ। यसै सङ्कटको विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामीले दानवीको चर्चा गरौँ न होइन।
हजुर,
फिल्म दानवी यति बेला अब हलमा आज 6 दिन भयो नि त होइन, के कस्तो गरिरहेको छ दानवीले? पूजा शर्माको क्रेज कतिको छ त?
पूजा शर्माको क्रेज, लेडी टाइगर पूजा शर्माको क्रेज राम्रै देखिएको छ सर। अब विभिन्न हलहरूमा पनि पूजा शर्माको लगभग भिड भएको देखिएको छ। अब स्टार्टको सुरु दिनको सुरु सो हामीले हेरेको भएर त्यो हलमा सायद थोरै मान्छे देखिएको होला, किनभने बिहानको सो त्यही माथि फर्स्ट डेको होइन, त्यो सोमा अलिकति थोरै थिए। अब त्यो कुरा हामीले भनेका थियौँ होइन। अब तर पनि पछि लगभग शनिबार अनि त्यसपछि शुक्रबारको दिउँसोको सोहरू यताउता हेर्ने हो भने चाहिँ लगभग ठिकठाकै गएको थियो है। शुक्रबार र शनिबार चाहिँ अलि राम्रो गरेको थियो। अब आइतबार र सोमबार चाहिँ लगभग आइतबार सोमबार मङ्गलबार भनौँ न, 3 दिन चाहिँ त्यति बबाल सोचे जस्तो गर्न सकेको चाहिँ होइन।
3 दिन चाहिँ खासै त्यति राम्रो गर्न सकेन कि।
यो फिल्मले मलाई फिल्म रिलिज हुनुभन्दा अगाडि मैले भनेको थिएँ नि तपाईँहरूलाई, चार पाँचजना सुपरस्टारहरूलाई चाहिँ पछार्न सक्छिन् है दानवीले, पूजा शर्माले, त्यो सम्भावना देखिएको छ। यदि यो फिल्म त्यही अनुसारको चाहिँ दर्शकहरूलाई मनपर्ने खालको छ भने त्यो हुनसक्छ भन्ने चाहिँ प्रेडिक्सन चाहिँ हामीले गरेको थियौँ। त्यो अनुसारको हुन चाहिँ सकेन, तर त्यति खराब पनि अवस्था चाहिँ भइरहेको चाहिँ छैन, ठिकठाकै चलिरहेको छ। जस पूजा शर्माको फिल्मले राम्रै राम्रै गरिरहेको छ। अहिलेको दिनसम्म आउँदाखेरिको कलेक्सन हेर्ने हो भने 50 देखि 60 लाखसम्मको कमाइ गरेको छ यो फिल्मले 5 दिनमा भन्ने चाहिँ हामीले एउटा डाटा प्राप्त गरेको छौँ। अब यो अनुमानित डाटा हो, ठ्याक्कै एक्ज्याक्टली त अब फिल्मको प्रोड्युसर टिमहरूलाई नै थाहा होला कति कमाइ गर्यो भन्ने कुरा चाहिँ। तर हामीले नर्मली अब अनलाइनमा चाहिँ बुकिङ गरिएको डाटा यताउता अनलाइन न्युज मिडियाहरूले भनेको न्युज अनुसार चाहिँ हामीले ल्याउँदाखेरि चाहिँ 50-60 लाखको कमाइ यो फिल्मले गर्यो। दानवी मुभीको पनि जे सानचुन क्रेज चाहिँ छैन, ठिकठाक छ, राम्रै छ, सोचे जस्तो गर्न चाहिँ अलि सकेन जस्तो चाहिँ लागेको हो, तर पनि यस ठिकठाकै कमाइ गरेको चाहिँ मैले पाएँ सर।
सही हो। अनि के छ अनि गाउँ आएको बाटो दयाहाङ?
गाउँ आएको बाटो अब राइस किङ दयाहाङ राईको गाउँ आएको बाटोको क्रेज चाहिँ सर एकदम अप्रत्याशित तरिकाले अझैसम्म पनि चलिरहेको छ कि।
छ।
अब स्टार्टिङमा हामीले सुरुमै भनेको थियौँ नि त, फिल्मको रिभ्यू बनाउने बेला हामीले भनेको थियौँ यो फिल्म चाहिँ इन्टरटेनमेन्ट अलिकति थिएन यसमा, एउटा नलेज हिसाबले एउटा चाहिँ हार्ट टचिङ हिसाबले चाहिँ फिल्म बनाएको, नेपालको रियल स्टोरीलाई देखाएर होइन, पराउँछन् कि पराउँदैनन्, मन पराउँदैनन् होला जस्तो लागिरहेको थियो क्या मलाई त।
मन पराउँछन् कि पराउन्न दर्शकहरूले भनेर पनि हामीले भनेको थियौँ नि त होइन।
मैले भनेकै हो रिभ्यूमा पनि गाउँ आएको बाटोलाई मन पराउँदैनन् होला जस्तो लागिरहेको थियो।
किनकि अब एउटा आर्ट्स मुभी हो होइन।
मलाई त मन परेको
अब योभन्दा अगाडि चाहिँ अब जस्तो अब the red suitcase पनि अब आर्ट्स मुभी हो नि त होइन, देश विदेशमा अब चलेर आएको होइन।
हो आर्ट अब नेपालीहरूलाई अलि इन्टरटेनमेन्ट चाहिन्छ, त्यस्तै चाहिन्छ, मसला चाहिन्छ हो हिसाबले चाहिँ फेरि अलि मन नपर्ने हो कि जस्तो लाग्थ्यो, तर एकदमै राम्रो चाहिँ देख्न पाइयो है। Rai is king, Dayahang Rai भनेको चान्चुन होइनन्, दयाहाङ राई भनेको बवाल, नेपालको बवाल सुपरस्टार हुन् भन्ने कुरा चाहिँ यो फिल्मले प्रुभ गरिदियो कि।
हो हो हो
किनभने दयाहाङ राईले गर्दा नै जहाँसम्म लाग्छ मलाई यो फिल्म चलेको। हुन त अब यो फिल्मको निर्देशक चाहिँ नवीन सुब्बाज्यू हुनुहुन्छ, जो चाहिँ अत्यन्त प्रख्यात, अत्यन्त क्वालिटी कन्टेन्ट बनाउने, अत्यन्त क्वालिटीको फिल्म मात्रै बनाउने, फिल्म बनाएपछि अन्तर्राष्ट्रिय अवार्डहरू जित्ने खालको फिल्म बनाउने निर्देशक हुनुहुन्छ।
हो
उहाँको निर्देशनलाई चाहिँ हामीले फेरि चान्चुन भन्न चाहिँ मिल्दैन। तर विशेष गरी यसमा चाहिँ दयाहाङ राईको क्रेजको कारणले गर्दा बढी यो फिल्म चलेको हो जस्तो चाहिँ मलाई लाग्यो।
नेपालमा चाहिँ त्यस्तो छ कि होइन?
नेपालको स्थितिमा चाहिँ मैले त्यो लाग्यो, किनभने नेपालमा आर्ट मुभीलाई अझै पनि राम्रोसँग चाहिँ मान्छेहरूले चाहिँ सपोर्ट गर्थे जस्तो मलाई लाग्थेन कि, तर पनि गरे होइन। दयाहाङ राईको क्रेज भनेको त्यही भएर दयाहाङ राई भनेको चान्चुन स्टार होइनन्, सुपर स्टार, एकदमै सुपर स्टारहरूको पनि सुपर स्टार हुन् जस्तो देखियो यो फिल्ममा चाहिँ।
हो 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 हो
हिजोको दिनमा दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले 6-7 लाख रुपियाँ कमाइ गर्यो भन्ने चाहिँ हामीले रिपोर्ट पाएका छौँ। लगभग 20औं दिनमा आइसक्दा पनि यो लेभलको कमाइ गर्नु भनेको चान्चुन होइन। र विशेष गरी नेपालमा मात्रै नभएर हेर्नुहोस् है, युएसए, युके विभिन्न यस्ता विदेशहरूमा पनि दयाहाङ राईको फिल्महरू पुरै फुल हाउस भएर चलिरहेको भन्ने न्युजहरू आएको छ है। युकेको युएसएको पोस्टहरू पनि उनले सार्वजनिक गरेका छन् दयाहाङ राईले। त्यो हेर्दा चाहिँ होइन बबालै गरेछ यो मुभीले जस्तो लाग्यो। जस एकदमै खुसी लागेको छ मलाई, नेपालीहरूले पनि आर्ट मुभीलाई सपोर्ट गरिदिनु भयो। यस्तो खालको हाम्रो नेपाली टिपिकल नेपालको कथावस्तुलाई समेटेको फिल्मलाई सपोर्ट गरिदिनु भयो र सपोर्ट गर्नै पनि पर्थ्यो, गरिदिनु भयो, त्यसमा चाहिँ म एकदमै खुसी छु।
हो हो सही हो सही हो।
हजुर,
अनि के छ त दयाहाङ राईको अर्को अब आउँदै गरेको फिल्म होइन,
आउँदै गरेको दयाहाङ राईको त बबाल मुभी आउँदैछ आमामा, त्यसको लागि त म बबाल एक्साइटेड छु।
घरज्वाइँ, कतिको एक्साइटेड हुन्छ हेर्नको लागि?
त्यसमा त्यो टेस्टै फरक छ के, त्यसमा त्यो एक्टिङ गर्ने स्टाइल्सहरू। हुन त मिरुना मगर र दयाहाङ राईको जोडी त एकदमै सुपरहिट जोडी हो नेपालमा होइन।
हो
अब मिरुना मगर र दयाहाङ राईको अनमोल केसी र चाहिँ यता चाहिँ जसिता गुरुङको, अनि त्यसपछि पल शाह, पूजा शर्मा अनि प्रदीप खड्का, पूजा शर्मा, यिनीहरूको जोडी चाहिँ एकदमै प्रख्यात हो नेपालमा। त्यो हिसाबले चाहिँ दयाहाङ राईको घर ज्वाइँ फिल्मको लागि त म एकदमै एक्साइटेड छु। कहिले आउला यो फिल्म र यसको रिभ्यू गर्न पाए हुन्थ्यो, यसको राम्रो नराम्रो पक्षहरू केलाउन पाए हुन्थ्यो जस्तो चाहिँ मलाई भइरहेको छ।
हो हो
अब विशेष गरी दयाहाङ राईको फिल्म त अब हामीले कहिले पनि छुटाउँदैनौँ होइन, हेरिरहेको पनि हुन्छौँ। सबै कलाकारको हामी हेर्छौँ, हामी सबै कलाकारलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। हामीले सबै कलाकारको फिल्मलाई चाहिँ हेर्छौँ र राम्रो नराम्रो, राम्रो मात्रै कहिले पनि दिँदैनौँ हामीले, जुन फिल्मको पनि राम्रो नराम्रो दुइटै भन्छौँ, जस त्यही हो, रिभ्यू भनेको त्यही हो।
हो हो
अनि दयाहाङ राईको यो विशेष फिल्म घर ज्वाइँको लागि चाहिँ जहाँसम्म लाग्छ मान्छे धेरै एक्साइटेड छन्।
हो धेरै एक्साइटेड छ।
हुन यसको क्रेज मार्केटमा त्यस्तो नदेखिए जस्तो चाहिँ लाग्छ। दयाहाङ राईको फिल्मको के हुन्छ भने मार्केटमा एकदम चलपल देखिने जस्तो लाग्दैन, तर हलमा जाँदा चलपल हुन्छ कि, त्यो चाहिँ हो उनको चाहिँ, त्यो चाहिँ मलाई अचम्म लाग्छ होइन।
चलपल हुन्छ हो हो
दयाहाङ राईको फिल्महरू प्रायः हेर्न गयो भने मार्केटमा त्यति चलपल भएको हुन्न, तर हलमा जाँदा बवाल भिड हुन्छ, त्यस्तो चाहिँ देखिएको हुन्छ।
त्यही त
त्यो फिल्मको लागि पनि म एकदमै सुपर एक्साइटेड छु। फर्स्ट सो फर्स्ट रिभ्यू ल्याउनुको लागि म एकदमै आतुर छु।
हो सही हो। अनि त्यसपछि पुजार सार्की होइन, के छ त अवस्था?
हजुर, पुजार सार्कीको पनि सर, पुजार सार्की त जस मलाई जहाँसम्म लाग्छ पुजार सार्की फिल्म छ नि, अब यसमा चाहिँ जुन प्रदीप खड्काको मैतेको रोल, प्रदीप खड्काले सुपर एक्टिङ गरेका छन्। त्यसपछि पल शाहको जुन चाहिँ रोल छ क्रान्तिकारीको रोल, यो पनि बबाल छ। आर्यन सिग्देलको त्यो एउटा पुजारीको रोल होइन, नामै उनको पुजार हुन्छ होइन, पुजार सार्की, सार्की बन्छन् उनी, त्यो चाहिँ छ एकदमै बबाल, एकदमै यस्तो राम्रो एक्टिङ गरे, यस्तो राम्रो छ कि यो फिल्म होइन।
पुजारीको होइन?
म हेर्न सुरुमा जाँदाखेरि नि, यो फिल्म हेर्न जाँदा नि मलाई लागेको थिएन कि पुजार सार्की फिल्म यस्तो बबाल हुन्थ्यो भनेर कि, तर यस्तो मन परेको मलाई यो फिल्म।
खास भन्यो भने फिल्म हेर्न जाँदा हल्का झ्याउ झ्याउ लाएर गएको है।
सुरुमा झ्याउ लागेको थियो, तर यस्तो राम्रो रहेछ।
अँ
सुरुमा मैले सपोर्ट पनि गरेको होइन यो मुभीलाई, सुरुमा खासै गतिलो छ जस्तो लागेन जस्तो भएको होइन, तर फिल्म हेर्न गएपछि त आमामामामा यो फिल्म त दर्शकहरूले आँखा नझिम्काइकन हेर्न मन लाग्ने खाले फिल्म हो, त्यस्तो छ।
अँ हो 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 हो
अनि त्यही भएर पनि त्यो कुरा देखियो कि पूजा सार्की फिल्म अहिले 35औँ दिनमा आइसक्दा पनि यो फिल्मले 6-7 लाख रुपियाँको कमाइ गरेको छ हिजोको दिनमा।
हो अँ हो हो
गाउँ आएको बाटोको लेभल बराबरको चाहिँ कमाइ गरेको चाहिँ हामीले रिपोर्ट पाएको छौँ।
हो अँ हो
यसले टोटल कलेक्सन कति गर्यो भन्दाखेरि चाहिँ 8 करोड 10 लाखभन्दा माथिको कलेक्सन गर्यो भनेर हामीले चाहिँ अनलाइन मिडियाहरूबाट चाहिँ हामीले थाहा पाएको छौँ। यो चाहिँ यो फिल्मले, पूजा सार्की फिल्मले भनेपछि यो फिल्म त सुपरहिट त भयो, ब्लकबस्टरै भइसक्यो पनि होला सायद, त्यस्तो कुरा पनि आएको छ। जस तर यति चाहिँ हो, यो फिल्मले बब्बाल राम्रो कमाइ गर्यो। 2081 सालको राम्रो कमाइ गर्ने मुभीको लिस्टमा यो पनि पर्छ। पूजा सार्की पनि मजाले टप लिस्टहरूमै पर्छ।
हो,
यो कुरा चाहिँ हो। अझै पनि मलाई जहाँसम्म लाग्छ 35 दिन भयो, अब यो फिल्मले 51 दिन स्योर मनाउँछ जस्तो चाहिँ पक्का पक्की नै लगभग देखियो, पक्का पक्की नै देखियो सर।
पक्का पक्का मनाउँछ 51 दिन चाहिँ लगभग होइन। हो, अनि अब अरू के छ त? बाटो अनि फर्की फर्की होइन, अनि आचार्यको अवस्था के कस्तो छ त?
बाटो फर्की फर्की र आचार्यको अवस्था अब यस्तो छ सर, फर्की फर्की र आचार्य चाहिँ अब धेरै हलबाट बाहिरिसकेको अवस्था छ, खासै त्यति कमाइ छैन, त्यही भएर त्यो अब त्यति डाटा पनि त्यसको पाउन सकिएन। बाटो मुभीको कता कता एउटा सो यस्तो कता कता देखिएको छ। विशेष गरी पूजा सार्की, गाउँ आएको बाटो र दानवी मुभीको चाहिँ सो चलिरहेको छ।
यी तिनवटा मेन भिडन्त यी तिनवटाको भएछ कि अहिले।
यी तिनवटा यो मेन भिडन्त त यो तिनवटा फिल्मको चाहिँ भइरहेको छ। अब यता आचार्य, फर्की फर्की र बाटो मुभीको चाहिँ खासै कलेक्सन एक्ज्याक्टली यति नै भन्न सकिन्न सर, कता कता चलेको छ, हल्का फुल्का छ यस कलेक्सन, त्यही हो।
अलिअलि चले। त्यही हो, सही हो। अनि अब शुक्रबारबाट त सङ्कट आइलाग्यो भन्ने हल्ला छ नि।
शुक्रबारबाट सर नेपाली चलचित्र क्षेत्रमा 7.5को दशा आउँदैछ सर।
हो, आउँदैछ। यो 7.5को दशालाई हामी नेपालीले नै पार लगाउनु पर्छ के छ?
किन सर थाहा छ? होइन, 7.5को दशा के हो पहिला म भन्छु है। प्रभास जुन अब डार्लिङ स्टार भनेर चिनिन्छ नि उता के अरे साउथ इन्डियन बलिउड इन्डस्ट्रीमा, प्रभासको मुभी कल्की मुभी आउँदैछ, बिग बजेट मुभी, त्यो पनि बिग हाइप मुभी। प्रभास मात्रै भए पनि हुन्थ्यो, प्रभास त्यसपछि अमिताभ बच्चन, अब अमिताभ बच्चन भनेको कुन लेभलको स्टार तपाईँहरूलाई थाहा छ, त्यसपछि दीपिका पादुकोण, यस्ता बबाल बबाल स्टारहरूको चाहिँ फिल्म आउँदैछ यो कल्की, अब शुक्रबारदेखि रिलिज हुँदैछ।
अमिताभ बच्चन।
हुन त प्रभासको फिल्मलाई चाहिँ होइन, प्रभासको फिल्मलाई चाहिँ धेरै विरोध गर्छन् गर्न त उता रिभ्युवरहरूले यताउता होइन, तर प्रभासको क्रेज एउटा के छ खोइ कस्तो छ होइन, हिजो अस्तिसम्मको डाटामा पनि लगभग 38 करोडको चाहिँ एडभान्स बुकिङै भइसकेको रहेछ प्रभासको फिल्मको चाहिँ।
हो, भइसकेछ।
मैले हेर्दै थिएँ अघि बिहानतिर चाहिँ कस्तो भएर रहेछ भनेको, नेपालमा चाहिँ अब कस्तो हुन्छ अब हेर्ने बाँकी छ।
होइन, नेपालमा नि यसको क्रेज धेरै छ।
नेपालमा पनि क्रेज यसको राम्रै रहेछ होइन, किनभने नेपालमा बलिउड फिल्महरू धेरै हेर्छन् मान्छेले। तर यहाँनिर म के भन्न चाहन्छु भने नेपाली फिल्महरूको लागि विशेष गरी दानवी मुभी त एक हप्ता मात्रै भएको छ होइन, अब यो मुभी त अब हिट हुनको लागि समय छ नि त, अब यो मुभीले त आफ्नो कलेक्सन त गर्नु पर्यो, आफ्नो लगानी त उठाउनु पर्यो, त्यसको लागि त यसलाई त टाइम त लाग्छ।
हो। हो।
अब गाउँ आएको बाटो पूजा सार्कीहरूले त कमाइसक्यो पैसा मजाले, दानवी मुभीलाई त अझै समय लाग्छ आफ्नो बक्स अफिसमा चाहिँ आफ्नो कलेक्सन लगानी उठाएर चाहिँ हिट हुनको लागि होइन।
हो।
अब यो फिल्मले धेरै असर पार्ने चाहिँ मैले देखेँ कल्की मुभीले चाहिँ, यसले चाहिँ धेरै फिल्मको सो खाइदिन्छ यसले, र अब चल्दै गयो भने अब मान्छेहरू प्याकाप्याक भयो भने त अब थप्छ सो पनि, अनि त्यसपछि नेपाली फिल्महरू पछाडि पर्छन् कि भन्ने चाहिँ मलाई एउटा चिन्ताको विषय रहेको छ।
हो। हो, धेरै सो खाइदिन्छ।
तर यस्तो हामीले हुन दिनु हुँदैन। यही भिडियोबाट म के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ तपाईँहरूले यदि नेपाली फिल्महरू हेर्नु भएको छैन, हाम्रो जुन अहिले चलिरहेको छ दानवी, गाउँ आएको बाटो, पूजा सार्की, यो मुभीहरू हेर्नु भएको छैन भने यो मुभी पहिला हेर्नुहोस् सर। किनभने हामीले जस्तो सुकै जे भए पनि आफ्नै देशको प्रडक्टलाई माया गर्नुपर्छ, नराम्रै भए पनि आफ्नै सन्तानलाई माया गर्नुपर्छ कि।
हो हो।
हुन त अर्काको सन्तान राम्रो लाग्ला, तर नराम्रै भए पनि आफ्नै सन्तानलाई माया गर्नुपर्छ, किनभने भोलि पर्सि त्यही आफ्नो सन्तानले नै हो नि त आफूलाई पाल्ने, हो कि हो?
हो। हो त नि। हो।
त्यसै गरी हाम्रो दानवी मुभी, गाउँ आएको बाटो मुभी, पूजा सार्की मुभी हिट भयो भने नै त हाम्रो नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्ने त हो नि।
हो।
होला केही कमी कमजोरीहरू होला, केही सुधार गर्नु पक्षहरू होला, अब बलिउड लेभलको चाहिँ एक्सनहरू छैन होला, बलिउड लेभलको क्वालिटी छैन होला, हलिउड लेभलको क्वालिटी छैन होला, तर त्यो अनुसारको बजेट पनि त छैन नेपाली फिल्महरूसँग, त्यो आफ्नो बजेट अनुसारको त राम्रो बनाइरहेका त छन्।
हो। हो।
त्यो हिसाबले चाहिँ हामीले सोचेर चाहिँ नेपाली फिल्महरूलाई सपोर्ट गर्नुपर्छ, किनभने आफ्नो देशलाई माया गर्नुपर्छ कि। हामीले हाम्रो देशको प्रडक्टलाई, हाम्रो देशको फिल्मलाई, हाम्रो देशको चिजहरूलाई माया गरियो भने बल्ल हाम्रो देश पनि विकसित हुन्छ। हाम्रो नेपालीहरूको बानी फेरि के छ भने आफ्नो देशको चिजलाई चाहिँ मन नपराउने, बाहिर बाहिरको प्रडक्टहरूलाई चाहिँ बढी माया गर्ने त्यस्तो हुन्छ।
अँ। अँ।
तर जस्तो सुकै जे भए पनि यदि देशभक्त हामी व्यक्ति, देशभक्त नेपाली हो हामी भन्छौँ भने चाहिँ हाम्रै देशको फिल्मलाई चाहिँ पहिला हेरौँ, बलिउड हेर्दै नहेरौँ, कल्की हेर्दै नहेरौँ भन्न खोजेको होइन।
अँ।
कल्की फिल्म पनि हेर्न मन लाग्नेले हेर्दा भयो, फरक परेन, हामी पनि हेरौँला गएर त्यसको रिभ्यू ल्याउँला होइन।
भयो। अँ। अँ।
फिल्मी रिभ्यू भएपछि त अब एउटा बिग हाइप मुभीहरूको त रिभ्यू ल्याउँला, समस्या भएन।
अँ।
तर हामीले सबै मुभी हेऱ्यौँ नि जसरी, त्यसै गरी तपाईँहरूले पनि आफूलाई कुन राम्रो लाग्छ, कुन कुन टेस्ट तपाईँलाई लाग्छ, कसको तपाईँ फ्यान हुनुहुन्छ, त्यसको बेसमा अथवा कुन फिल्म चाहिँ अलिक पछि परेको छ त्यसलाई पनि उठाउने हिसाबले चाहिँ फिल्म हेरिदिनुपर्छ। फिल्मको नराम्रो पक्ष बरु तपाईँहरूले यो भएन, यो गर्नुभयो, यो यस्तो गर्नुपर्ने भनेर नराम्रो पक्ष खुला तरिकाले चाहिँ भन्नुहोस्, लुकाउनु पर्ने केही छैन, किनभने आफूलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ।
अँ।
तर पनि सपोर्ट आफ्नै प्रडक्टलाई, आफ्नै नेपालको चाहिँ फिल्महरूलाई गर्नुपर्छ जस्तो लाग्छ। यो 7.5को दशाबाट चाहिँ नेपाली जनताहरूले चाहिँ बचाउन सक्छन् र बचाउनु पनि पर्छ है।
ल।
कल्की साढेसातको दशा बनेर आएको छ नेपाली फिल्महरूको लागि अब शुक्रबार, र यसबाट हामीले साढे सातीको दशाबाट चाहिँ नेपाली फिल्महरूलाई बचाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर kindly I request all of you है, सबैलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि एकदमै हाम्रो नेपाली फिल्महरूलाई सपोर्ट गरिदिनु होला यो शुक्रबार चाहिँ, विशेष गरी यो शुक्रबारदेखि रिलिज हुँदैछ नि, यो टाइममा चाहिँ एकदमै हाम्रो नेपाली फिल्महरू हिट बनाउनु पऱ्यो पहिला, त्यसपछि बल्ल अरू हेर्न मन लागे पनि हेरौँला बरु है, त्यो गर्नुपर्छ, हो किन भन्नु?
हो। अनि के छ यो अब प्रदीप खड्का होइन, हाम्रो सुपरस्टार नायक प्रदीप खड्काले होइन अब धमाकेदार फिल्महरू ल्याउँदैछन् भन्ने सुनिन्छ होइन, के कस्ता फिल्महरू आउँदैछन् त उनका?
यस हो सर, अब 2081 साल छ नि प्रदीप खड्काको लागि एकदमै बेस्ट इयर हुनेवाला छ मेरो विचारमा, किनभने योभन्दा पहिला अब उनको लामो समय ग्याप पनि भयो, अब प्रेम गीत 3 पछि खासै फिल्महरू पनि उनको देख्न पाइएन होइन। अब यो वर्ष चाहिँ उनको लागि एकदमै राम्रो हुनेवाला छ। यो वर्ष उनको चाहिँ हिन्दी फिल्म पनि आउँदैछ, कुन थाहा छ? कुन फिल्मलाई भन्नु त?
कुन फिल्म?
कुन फिल्म आउँदैछ थाहा छ? एरी फिल्म आउँदैछ।
एरी।
आमामा, यो त पुरै बलिउड डाइरेक्टरले चाहिँ डाइरेक्सन गरेको मुभी, पुरै बलिउडकै भिलेन भएको मुभी, यस्तो बवाल छ। यसको पोस्टर हेर्नुभयो भने एकचोटि प्रदीप खड्काको लेभल कहाँनिर पुग्नेवाला छ भन्ने कुराको तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ। प्रदीप खड्काको यो एरी मुभी यदि इन्डिया र नेपालमा धमाका मचायो भने नि प्रदीप खड्का नेपालको नम्बर 1 स्टार, नम्बर 1 सुपरस्टार हुनेवाला छन्। यो 2081मा यो देख्न सकिन्छ कि भन्ने एउटा चाहिँ मैले चाहिँ सम्भावना देखेको छु है।
अनि यो
किनभने नेपाली फिल्महरू पनि, नेपाली हिरोहरू पनि के कम छन् र भनेको कम छन् भने त बलिउड हिरोहरू, साउथ इन्डियन हिरोहरूभन्दा के कम छन् नेपाली स्टारहरू, नेपालका कलाकारहरू कम छन् र छैन नि त।
हो, छैन छैन।
उनीहरूलाई त्यो अनुसारको कन्टेन्ट क्वालिटी दिने अलिकति माहौल नभएको पो त होइन, नत्र त बवाल बवाल छ नि त कलाकार त होइन।
हो नि, हो नि।
प्रदीप खड्काको लुक्स हेर्नु त पुरै खैरेको जस्तो लुक्स छ, पुरा हलिउड स्टार जस्तो छ उनको लुक्स, अलिकति हाइट मात्रै कम भएको नत्र भने के हो, लुक्स त हलिउड स्टारको लुक्स छैन, यस्तो बवाल लुक्स, आँखा हेर्नु त खैरो खैरो हरिफ छ उनको लुक्स, उनले त्यो लेभलको काम गर्न सक्छन् क्या।
खैरेको जस्तो छ। हो, हो।
एरी फिल्मले चाहिँ मलाई त्यो गर्छ जस्तो लाग्छ। अनि अन्य नेपाली फिल्महरू पनि उनको बब्बाल बब्बाल नेपाली फिल्म आउँदैछ, एक्टर फिल्म आउँदैछ, आमामा एक्टर, यो फिल्मले पनि भइरहेको छ।
एक्टर फिल्म पनि आउँदैछ होइन, यति बेला चाहिँ अब छायाङ्कनको काम भइरहेछ होइन, धेरै चर्चा पनि भइरहेछ। अब त्यसमा फेरि दिलीप रायमाझीको छोरी पनि छन् है, उनले पनि यो फिल्मबाट डेब्यू गर्दैछन्, जस फिल्म एकदम बवाल हुने सम्भावना देखिएको छ होइन।
हो दिलीप, यो एक्टर फिल्म पनि खत्रै हुन्छ जस्तो छ, एरी फिल्म खत्रै हुन्छ जस्तो छ। यो वर्ष चाहिँ प्रदीप खड्काले पनि एकदम तहल्का।
होइन, एकदम राम्रो हो कि खास
अनि यो वर्ष अनमोल केसीके पनि जेरी अन टप, हाम्रो नेपाली हिरोहरू पनि हो यसरी अलि जागरुक हुनु पऱ्यो।
हो नि हो, 4-5 वटा फिल्म हान्नुपर्छ कि सबैले होइन।
अनि अब पौल शाहको रामायण आउँदैछ, यसरी हाम्रो नेपाली हिरोहरू चलपल हान्न पऱ्यो के भएन।
आउँदैछ हो हो, खालि एउटा मात्रै फिल्म खेलेर हुन्न। अब नेपाली जति पनि नयाँ नयाँ हिरोहरू छन् नि होइन, अब यङ हिरोहरू छन् नि, उनीहरूसँग अहिले लुक्स छ होइन, शरीरमा पावर छ होइन, उनीहरू अहिले खेल्न सक्छन् नि त जति पनि।
अनि के हो बवाल बवाल मुभी हान्न पऱ्यो, हान्न पर्छ हो।
यो बेलामा झक्खड झक्खड हान्नुपर्छ कि होइन।
अनि के भन्नाले अब नेपाली युवाहरू धेरै साउथ इन्डियन अनि त्यसपछि बलिउड हलिउड फिल्महरू प्रति आकर्षित हुनु कारण के हो त, यहाँ त्यो अनुसारको एउटा युवा कलाकार अनि त्यो अनुसारको अलिक कम त्यो क्वालिटीको फिल्म अलिक कम आउने भएको भएर नि त अलिअलि मात्रै आउँछ नि त।
हजुर,
विशेष गरी अनमोल केसीले होस्टेल फिल्मबाट चाहिँ युवाहरूलाई तानेका हुन् नि त वास्तवमा, हो कि नि त?
हो हो हो,
लुट फिल्मले एउटा कायापलट ल्यायो नि हो। त्यसै गरी हाम्रो नेपाली हिरोहरू यस्तो बवाल बवाल ह्यान्डसम ह्यान्डसम हिरोहरू, यस्तो बवाल बवाल हिरोहरू छन्, यिनीहरूले पनि बवाल बवाल मुभीहरू ल्याउन् न होइन।
हो
इन्डियामा चलोस् या इन्डियाबाट यति करोड ल्यायो हाम्रो नेपाली फिल्मले भनियोस्, साउथ इन्डियाबाट चाहिँ यति 50 करोड 40 करोड ल्यायो नेपाली फिल्मले भनियोस्, विदेशबाट यति 40-50 करोड ल्याओस् भन्ने हुन्छ।
हो त नि, हो हो, हो त नि, ल्यायो भने होइन। त्यसपछि हाम्रो हिरोहरूको होइन पर्सनालिटी नै छुट्टै हुन्छ नि त होइन।
अहिले त हेर्नु न, 1 करोड 2 करोड यस्तो छ।
हो त नि,
अब यो लेभलबाट माथि उठ्नु पऱ्यो कि यो लेभलबाट उठाउने कसले हो भन्दा तपाईँ हामीले हो।
हो त नि,
हामीले यसरी फिल्मको बारेमा, नेपाली फिल्महरूको बारेमा चर्चा गर्नु पऱ्यो, नेपाली फिल्मको गलत पक्षलाई सुधार गर्नको लागि हामीले दबाब दिनु पऱ्यो, नेपाली फिल्मलाई अझै गुणस्तरीय बनाउनको लागि हामीले चाहिँ एउटा सहयोग गर्नु पऱ्यो र नेपाली फिल्मलाई हेर्नको लागि हामी सबैले के गरिदिनु पऱ्यो, हेरेर चाहिँ सपोर्ट गरिदिनु पऱ्यो।
हो, सपोर्ट गर्नु पऱ्यो है।
त्यो गऱ्यो भने हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि एउटा लेभलमा पुग्छ।
ल,
जुन पुरानै चाहिँ एउटा लो क्वालिटीको मुभी छ नि त्योबाट चाहिँ हामी एकदमै माथि उठ्न सक्छौँ। जुन अहिले कायापलट आउने क्रम जारी भइरहेको छ, नयाँ नयाँ फिल्म बबाल बबाल आइरहेको छ नि, हो यसरी नै बबाल बबाल मुभीहरू आओस् र नेपाली चलचित्र क्षेत्र एकदम माथि स्तरमा पुगोस्, यही चाहिँ मेरो शुभकामना हो।
हो,
अन्तिममा मेरो सन्देश पनि यही हो।
हस्,
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलसम्मको लागि have a good time, bye bye.
bye bye.